नेपाल सरकार ऊर्जा जलश्रोत तथा सिंचाई मन्त्रालय वैकल्पिक ऊर्जा प्रवर्द्धन केन्द्रले 2082 साल फागुन चाहिँ 15 गते इन्जिनियर, वरिष्ठ लेखा सहायक, प्रशासन सहायक जस्ता गरी तीनवटा पदमा चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरिसकेका छन्। यदि तपाईहरू पनि विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको मितिले एकै दिनभित्रमा साथीहरू तपाईले विज्ञापन भर्न पाउनुहुन्छ। साथीहरू सम्पूर्ण मेरो नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ केटिपी टेक्नोलोजीमा। यदि तपाई प्रथम पटक केटिपी टेक्नोलोजीको माध्यमबाट यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले दैनिक रूपमा र कुनै पनि क्षेत्रको विज्ञापन यहाँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र आज हामी चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले कर्मचारी पदपूर्ति सम्बन्धी सूचना जुन जारी गरिएका छन् त्यो सूचनामाथि आज हामी चाहिँ केन्द्रित भएर यसका मुख्य कुराहरू जस्तै कि पदको नाम, सेवा समूह, परीक्षा दस्तुर, परीक्षा किसिम, शैक्षिक योग्यता, परीक्षा दिने माध्यमहरू, त्यसैगरी उमेरको हकबन्दीको कुराहरू, दस्तुरको कुराहरू, त्यसपछि दरखास्त दिने अन्तिम मिति जस्ता मुख्य कुराहरूमाथि आज हामी केन्द्रित भएर यो विषयवस्तुलाई पस्किन चाहिँ गइरहेको छौँ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले चाहिँ 2082 साल 11 महिना 15 गते विज्ञापन प्रकाशित गरिसकेका छन्। यदि हजुरहरू पनि यो विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने ढिलो नगरिकन 21 दिनभित्रमा तपाईँले सिङ्गल दस्तुरमा यो विज्ञापन भर्न सक्नुहुन्छ। र कदम कदाचित तपाईँले विज्ञापन भर्न सक्नु भएन भने विज्ञापन प्रकाशित भएको अन्तिम मितिको 7 दिन थप जस्तो 7 दिनभित्रमा तपाईँले थप दस्तुरमा पनि यो विज्ञापन भर्न पाउनुहुन्छ है त। यहाँ तल उल्लेखित यहाँ हेर्न सक्नुहुन्छ केन्द्रको वेबसाइट www.acps.gov.np बाट तपाईँले चाहिँ यसको पाठ्यक्रम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 1 2082-83 मा पदको नाम इन्जिनियर रहेका छन्, तह चाहिँ सातौं तह, सेवा समूह अन्तर्गत चाहिँ प्राविधिक भइहाल्यो, खुला समावेशीमा चाहिँ खुला अन्तर्गत पद सङ्ख्या चाहिँ एकजना रहेका छन् र परीक्षा दस्तुर चाहिँ 600 रुपियाँ र परीक्षा किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ है त विज्ञापन नम्बर 1 को लागि। र विज्ञापन नम्बर 1 को लागि भन्नाले इन्जिनियर पदको लागि तपाईँले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले इन्जिनियर वा सिभिल इन्जिनियर वा मेकानिकल इन्जिनियर वा इलेक्ट्रोनिक इन्जिनियर वा इलेक्ट्रोनिक्स तथा कम्युनिकेसन इन्जिनियर वा कृषि इन्जिनियर विषयमा कम्तीमा तपाईँले स्नातक चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसै गरी हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 2 मा वरिष्ठ लेखा सहायक रहेका छन्, तहको अन्तर्गत चाहिँ पाँचौँ तह, सेवा समूह अन्तर्गत चाहिँ प्रशासन लेखा रहेका छन् र महिलाको अन्तर्गत महिला कर्मचारी माग सङ्ख्या यहाँ माग गरेका छन् र यसको चाहिँ परीक्षाको दस्तुर चाहिँ रु 400 रुपियाँ रहेका छन्। र यो विज्ञापन भर्नको लागि तपाईँले लिखित कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता तपाईँले चाहिँ छनौट प्रक्रियामा लैजानेछ है त। र यो विज्ञापन भर्नुको लागि तपाईँसँग हुनुपर्ने शैक्षिक योग्यताहरू मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन संकायमा तपाईँले चाहिँ प्रवीणता पत्र भन्नाले +2 चाहिँ पास गरेको हुनुपर्दछ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 3 मा चाहिँ प्रशासन सहायक रहेका छन्, जो तह अन्तर्गत चाहिँ चौथो तह रहेका छन् र पदमा चाहिँ प्रशासन र महिलाको लागि चाहिँ एकजना कर्मचारी सङ्ख्या माग गरेका छन्, दस्तुर चाहिँ 400 रुपियाँ रहेका छन् र यसलाई पनि लिखित कम्प्युटर परीक्षण अन्तर्वार्ताको माध्यमबाट तपाईँलाई छनौट प्रक्रियामा लैजानेछन्। र यो विज्ञापन भर्नुको लागि तपाईँसँग हुनुपर्ने कुनै पनि विषयमा तपाईँले चाहिँ प्रमाणपत्र अथवा सोसरको परीक्षा चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ है त साथीहरू। अर्को कुरा यहाँ भनेका छन् सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 2078-W00660 समेतको उपवेशन सम्बन्धी निवेदनमा तपाईँले 2079 10 महिना 14 गतेमा भएको परमादेशको आदेश बमोजिम कानुन व्यवस्था भए पश्चात सोअनुसार परिपूर्ति गरिनेछ भन्ने कुराको यहाँ चाहिँ जानकारी गरिएका छन्। यहाँ तल हेर्न सक्नुहुन्छ केही कुराहरू चाहिँ सूची चाहिँ नोटमा चाहिँ हामीले जानकारी नोट मार्फत चाहिँ जानकारी गराएका छन्, हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या अनुसार। परीक्षाको चाहिँ किसिम चाहिँ नेपाली र अङ्ग्रेजी मार्फत तपाईँले दुवै चाहिँ हुन सक्छ है, दुवै चाहिँ हुनेछ। त्यसै गरी यहाँ भनेका छन् यदि तपाईँले लिखित परीक्षामा यदि छनौट यदि तपाईँले उत्तीर्ण गर्न सक्नुभयो भने मात्र तपाईँले चाहिँ अन्तर्वार्तामा चाहिँ तपाईँलाई समावेश गरिनेछ है त। उमेरको हकमा यदि तपाईँको उमेर 21 वर्ष पुरा भई 35 वर्ष नाघेको छैन भने र महिलाको हकमा यदि 40 वर्ष नाघेको छैन भने तपाईँले विज्ञापन मजाले चाहिँ भर्न पाउनुहुन्छ।
यो विज्ञापन भर्दाखेरि तपाईले सङ्कलन गर्नुपर्ने कागजातहरू हुँदैन, जस्तो कि तपाईको दरखास्त भइहाल्यो, त्यसै गरी तपाईको शैक्षिक योग्यताको प्रमाणपत्रहरू, नेपाली नागरिकताको प्रमाणपत्र, यी कुराहरू चाहिँ संकलन गरी तपाईले चाहिँ यो विज्ञापन भर्नुपर्ने हुन्छ है त। र तपाईले परीक्षा दस्तुर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको लिमिटेडको कार्यालय कोड नम्बर यहाँ हेर्न सक्नुहुन्छ। यसमा राजस्व शीर्षक नम्बर यतिमा जम्मा गरी सङ्कलन भोचर तपाईले दरखास्त साथ चाहिँ पेश गर्नुपर्ने हुन्छ। र यसको सेवा सुविधाहरू चाहिँ यहाँ चाहिँ तपाई केन्द्रको नियमअनुसार हुनेछ। यो कुराहरूको जानकारी तपाईले पछि चाहिँ थाहा पाउन सक्नुहुन्छ साथीहरू। परीक्षा कार्यक्रम लोकसेवा आयोगले चाहिँ तोके बमोजिम हुनेछ। यसमा हामीले चाहिँ केही पनि भन्न मिल्दैन। र यसको वेबसाइट तपाईले चाहिँ www.aepc.gov.np मार्फत तपाईले यसको पाठ्यक्रम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अन्य जानकारीहरूको लागि तपाईले केन्द्रीय कार्यालय भवन काठमाडौँ सम्पर्क गरिराख्न बुझ्न सक्नुहुन्छ है साथीहरू। साथीहरू, यदि तपाईहरू यो विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने ढिलो नगरिकन समय विज्ञापन प्रकाशित भएको 21 दिनभित्रमा तपाईले चाहिँ यो विज्ञापन भर्न चाहिँ ढिलो चाहिँ नगर्नुहोला। यो विज्ञापन भर्दाखेरि तपाईलाई केही समस्या भएको खण्डमा तपाईले चाहिँ आफ्नो कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ है त। साथीहरू, सम्पूर्णमा मेरो नमस्कार।